नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। जेनजीहरूको आन्दोलनपछि राजनीतिक दलहरूमा किचलो बढेको देखिन्छ। नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर अभियान समेत चलाइएको छ। नेकपा माओवादी केन्द्र विशेष महाधिवेशनमा जान तयारी भएको छ भने नेकपा एमालेमा नेतृत्वका विषयमा केही नेताहरूले आलोचना गरे पनि त्यो सुनवाई भएको देखिँदैन। अझ नेपाली कङ्ग्रेस जो विघटित प्रतिनिधि सभामा पहिलो दल थियो र यति बेला सभापति शेरबहादुर देउवाले पद छोड्नुपर्ने भन्दै हस्ताक्षर अभियान नै चलाइएको छ। अब कङ्ग्रेसभित्र नेतृत्व छोड्न लागि हो त? यदि नेताहरू किन नेतृत्व तत्काल छोड्नुपर्छ भनिरहेका छन्? यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पुष्प कुमार साई। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसमा जेनजीहरूले आन्दोलन गरे, अब युवा पुस्ता राजनीतिमा आउनु पर्यो, युवा पुस्ताले नेतृत्व गर्नु पर्यो भन्ने माग जुन राखेका थिए, कङ्ग्रेसमा यसले एउटा भुइँचालो नै ल्याइदियो।
हो,
विशेष महाधिवेशन भनेर नेताहरूले हस्ताक्षर चलाइरहेका छन्, के भन्नुहुन्छ?
जेनजीले जुन चाहिँ 2022 साल भाद्र 23 गते जुन आन्दोलन गर्नुभयो र त्यो आन्दोलनको क्रममा अहिलेसम्म लगभग 75 जनाले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। वास्तवमा जेनजीहरूले गरेको आन्दोलन, जेनजीहरूका चाहिँ तपाईँका चाहिँ मागहरू, उद्देश्यहरू एकदमै राम्रा थिए र छन्, तर त्यसमा घुसपैठ भएर तपाईँको चाहिँ ठुलो सरकारी र तपाईँको चाहिँ व्यक्तिगत सम्पत्ति क्षति भएको छ। त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। जो घुसपैठ भएर चाहिँ त्यो आतङ्क मचाएका छन्, चोरी, डकैती, लुट, आगजनी, कुटपिट जस्ता चाहिँ एकदमै अभद्र व्यवहार गरिएको छ, त्यसको चाहिँ निष्पक्ष छानबिन भएर कारवाही गरोस् भन्ने यो सरकारसँग कामना गर्न चाहन्छु। र अब रह्यो जेनजीहरूले चाहिँ नेतृत्वमा आउनुपर्छ, युवाहरूले नेतृत्व लिनुपर्छ। 2048 सालदेखि अहिलेसम्म विभिन्न पार्टीको नेतृत्वमा सदाबहार एउटै व्यक्ति भइराख्ने भएको कारणले गर्दाखेरि त्यसले एउटा मान्छेमा चाहिँ उत्साह, ऊर्जा आउन सकेन, त्यसले एउटा नयाँपन पनि दिन सकेन र सिर्जना गर्न लायक र जनभावना अनुसार काम गर्न लायक पनि भएन भन्ने उहाँहरूको बुझाइ थियो। त्यो वास्तवमा सत्य थियो। तथापि अहिले अब नेपाली कङ्ग्रेसको महाधिवेशन हाम्रो सन्निकट छ। नेपाली कङ्ग्रेसको विधान त तपाईँको चाहिँ 4 वर्षमा महाधिवेशन हुन्छ, तर विगतका चाहिँ महाधिवेशन हेर्ने हो भने 1 वर्ष विशेष परिस्थितिमा थप्ने प्रावधान छ र हरेक सभापतिहरूले 1 वर्ष थप्नु भएको छ। र योभन्दा पहिला शेरबहादुर देउवाले 13औं महाधिवेशनमा, के अरे 14औं महाधिवेशनमा पनि उहाँले थप्नु भएको थियो। र अहिले विषम परिस्थिति छ, हामी प्रतिकूल अवस्थामा छौँ, देश पनि एकदमै चाहिँ कठिन मोडमा उभिएको छ। त्यो भएको कारणले नेपाली कङ्ग्रेसको जो विधानत महाधिवेशन हुन्छ त्यो समयमै महाधिवेशन हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। र यतिखेर नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति भनेको त तपाईँको चाहिँ एउटा संस्था हो र सबैभन्दा ठुलो दल र सबैभन्दा लोकतन्त्रवादी दल नेपाली कङ्ग्रेस भएको कारणले गर्दाखेरि चाहिँ त्यसको पार्टी सभापति भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि लोकतन्त्र हो भन्ने हामीले बुझ्नुपर्छ। आज जुन पार्टी सभापतिमाथि चाहिँ पार्टी सभापतिको दम्पतिमाथि जुन चाहिँ आक्रमण भएको छ त्यो नेपाली कङ्ग्रेस र लोकतन्त्रमाथिको आक्रमण हो, यो बुझ्न जरुरी छ। र नेपाली कङ्ग्रेसको विभिन्न तह र तब्कामा आसीन केन्द्रीय समितिको कुरा गर्दैछु म, अध्यक्ष के अरे सभापति, त्यसपछि उपसभापतिहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू, कोषाध्यक्ष, सदस्यहरू सबै यसको जिम्मेवार छन्।
आफ्नो ठाउँमा जिम्मेवारी लिनुपर्छ।
आफ्नो ठाउँमा पदीय हिसाबले हरेकले जिम्मेवारी लिनुपर्छ र आफू चाहिँ पानीमाथिको ओभानो बसेर केन्द्रीय समितिको जो कोही होस् पार्टी सभापतिलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत नभनेर अहिले तुरुन्तै चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भनेर जुन कुरा आएको छ यो सरासर गलत छ। स्वाभाविक रूपमा नेतृत्व परिवर्तन हुनुपर्छ, नेतृत्वले समयमै महाधिवेशन गर्नुपर्छ। त्यो बारेमा देशभरिका कङ्ग्रेसीहरू र जो विदेशमा जनसम्पर्क समितिमा काम गरिराख्नु भएको चाहिँ नेतागणहरू हुनुहुन्छ उहाँहरूको पनि एउटै धारणा के छ भने पहिला शीघ्र स्वास्थ्य लाभको कामना गरौँ पार्टी सभापति र उहाँको दम्पतिको, त्यसपछि चाहिँ हामी समयमै महाधिवेशन सम्पन्न गरौँ भनेर सबैको चाहिँ एउटै आवाज छ। तर नेपाली कङ्ग्रेसको आदरणीय महामन्त्रीज्यूहरू जो आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरू त अहिले युवा पनि होइन, किनभने उहाँहरू त अब 50 कटिसक्नु भएको छ, त्यसलाई युवा मानिँदैन होइन। उहाँहरू पनि त तपाईँको चाहिँ महामन्त्री हुनुहुन्थ्यो, उहाँहरूले हिजो चाहिँ भातृ संस्थाहरू सबै अस्तव्यस्त हुँदा हिजो भातृ संस्थाहरू तपाईँको चाहिँ के अरे समयमै तदर्थ समिति गठन गरेर अधिवेशन नहुँदा 6 महिनाको लागि विधान त हरेक चाहिँ तदर्थ समिति आउँछ, त्यो तदर्थ समितिले समयमा महाधिवेशन नगर्दा पार्टीले चाहिँ टाइम टाइममा तपाईँको चाहिँ 6-7 पटक गरेर लगभग 4 वर्षसम्म चाहिँ त्यसको के अरे आयु बढाउँदै गर्दा, समय बढाउँदै गर्दा त्यतिखेर चाहिँ महामन्त्रीहरू कहाँ जानुभएको थियो? उहाँहरू किन बोल्नु भएन? उहाँहरूको मुखमा किन बुझो पर्यो? उहाँहरू किन चिरनिद्रामा सुत्नुभयो? आखिरी आजको जुन परिस्थिति सिर्जना भएको छ, जो ध्वंस भएको छ, यसको पछाडिको कारण त नेपाली कङ्ग्रेसका चाहिँ भातृ संस्थाहरू कमजोर भएको कारणले हो नि त।
अब तपाईँलाई जस्तो तपाईँले महामन्त्री लगायत सबै पदाधिकारी तथा केन्द्रीय सदस्यले पनि जिम्मेवारी लिनुपर्छ भनिराख्नु भएको छ, पदीय हिसाबले आफ्नो जिम्मेवारी लिनुपर्छ।
आफ्नो पदीय हिसाबले जिम्मेवारी लिनुपर्छ। हो
तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको भिडियो सन्देश होस्, सामाजिक सञ्जाल होस्, उहाँहरूले बारम्बार भनिराख्नु भएको छ यो परिस्थितिको सिर्जना गर्ने सभापति शेरबहादुर देउवा हो।
हो। अनि उहाँले 23 गतेको र 24 गतेको घटनाभन्दा पहिला किन बोल्नु भएन यो कुरो? कि यो चाहिँ अहिलेको ध्वंस ल्याउने चाहिँ शेरबहादुर देउवा मात्र हो त? नेपाली कङ्ग्रेसको पार्टी सभापति मात्र हो त? गगन थापा र विश्वप्रकाशको कुनै चाहिँ यसमा चाहिँ के अरे तपाईँको चाहिँ कन्ट्रिब्युसन छैन यो चाहिँ परिस्थिति सिर्जना हुनुमा? मैले अघि पनि भने तपाईँलाई,
उहाँहरू त 23 गते भन्दै हुनुहुन्थ्यो नि त, तत्काल सरकारबाट बाहिरिनु पर्यो, कङ्ग्रेस सरकारबाट बाहिरिनु पर्यो।
होइन होइन, सरकारबाट बाहिरिनुपर्छ भने तपाईँले मेरो पनि फेसबुक वालमा गएर हेर्नुहोस्, मैले जुन जेन्जीमाथि चाहिँ तपाईँको गोली प्रहार गर्नु आत्मघाती हुनसक्छ, त्यो ब्याकफायर हुनसक्छ, कसैलाई पनि निहत्था चाहिँ बालबालिकामाथि गोली प्रहार गर्नुहुन्न, यो राज्यले चाहिँ गलत गर्दैछ, गर्नुहुन्न भनेर लेखेको छु। त्यसपछि के लेखेको छु मैले, केपी शर्मा ओलीको सरकारले तपाईँको चाहिँ के अरे चाहिँ गोली हानेर चाहिँ 19-20 जना मरिसक्दाखेरि चाहिँ तुरुन्त राजीनामा दिनुपर्छ मैले भनेको छु तपाईँको चाहिँ हो। त्यही कारणले चाहिँ गृहमन्त्री जो नेपाली कङ्ग्रेसको चाहिँ नेता हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, रमेश लेखकले राजीनामा दिनुभयो, गृहमन्त्रीले राजीनामा दिनुभयो। किन दिनुभयो त भन्दाखेरि उहाँले कुनै अर्डर गरेको छैन, उहाँलाई जानकारी बिना गोली हानिएको छ, त्यो भएर उहाँले राजीनामा दिनुभएको छ रमेश लेखकले। हो, त्यसकारण जो जुन ठाउँमा बस्नुभएको छ, हिजो हामीले मताधिकार प्रयोग गरेर मत हालेर जिताएको हो नि त, आजको पार्टी सभापति, आजको चाहिँ उपसभापति, महामन्त्री, तपाईँको सहमहामन्त्री, कोषाध्यक्ष के अरे चाहिँ सदस्यहरू त्यसै त भएको होइनन्। देशभरिका र जनसम्पर्क समितिका चाहिँ नेपाली कङ्ग्रेसका महाधिवेशन र महासमितिका नेताहरूले मतदान गरेर उहाँहरू निर्वाचित हुनुभएको हो। ल राजीनामा दिएर आउनुहोस् न त। यदि त्यो हो भने म अनुरोध गर्न चाहन्छु आदरणीय पार्टी सभापतिले तत्काल चाहिँ यो केन्द्रीय समिति विघटन गरेर तपाईँको चाहिँ प्लेन समिति बनाउने, प्लेन समितिमा जो आउँछ त्यसले निर्वाचन लड्न नपाउने र तुरुन्तै मक्सिरमा चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ नियमित महाधिवेशन सम्पन्न गरौँ त, नयाँ नेतृत्व चयन गरौँ त।
तर उहाँहरू त विशेष महाधिवेशन भनिराख्नु भएको छ।
विशेष महाधिवेशनको लागि विधान त तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो के अरे विशेष महाधिवेशनमा तपाईँको समय चाहिन्छ।
विशेष
देशभरिका 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले र जनसम्पर्कका जति छन् नि महाधिवेशन महासमिति 40%ले हस्ताक्षर गर्नुपर्छ। त्यो हस्ताक्षर गरिसकेपछि केन्द्रीय समितिमा के अरे केन्द्रीय कार्यालयमा त्यसलाई ट्याली गरिन्छ। यदि साँच्चीकै 40% त्यो र केन्द्रीय समितिको 40%ले चाहिँ विशेष महाधिवेशन मागेको हो भने विशेष महाधिवेशन हुन्छ। तर त्यो समय हामीसँग छ त। तपाईँको चाहिँ ट्याली गर्ने पहिला चाहिँ हस्ताक्षर गर्न कति टाइम लाग्छ, एक महिना मिनिमम राखौँ, अनि दसैँ आएको छ, त्यसपछि अर्को महिना तपाईँको चाहिँ ट्याली गर्न लाग्ला, अनि त्यसपछि त्यो झन् टाढा जाने भएको कारणले यो चाहिँ अहिले नियमित महाधिवेशन, विधानत जुन महाधिवेशन हुन्छ त्यो गरौँ। यदि जिम्मेवारी लिने हो भने सबैले लगाउँ, होइन? कसैको टाउकोमा हालेर पानीमाथिको ओभानो बस्ने काम कसैले गर्नु, ओभानो बस्ने काम।
सभापति देउबाको थाप्लोमा हालेर ओभानो बन्नु भएन।
तर मानवता हुन्छ नि त, मानवता हुन्छ।
तर उहाँहरू भनिराख्नु भएको छ नि त, कङ्ग्रेसले
सुन्नु न, मेरो शत्रु, सुन्नु न, मेरो शत्रु भए पनि, मसँग एकदमै चाहिँ अभद्र व्यवहार गर्ने मान्छे भए पनि अचानक एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो भने त हामी मानवताको हिसाबले कमसेकम तपाईँको चाहिँ उसको शीघ्र स्वास्थ्य लाभको त कामना गर्छौँ नि, होइन? अनि पार्टीको सभापति आज त शेरबहादुर देउवा हुनुहुन्छ, भोलि गगन थापा हुनुहोला, शेखर कोइराला हुनुहोला, विश्वप्रकाश हुनुहोला, अरू कोही होला, पूर्णबहादुर खड्का होला अथवा प्रकाश शरण महत, कोही पनि हुन सक्छन्। त्यतिखेर पनि यस्तै घटना घट्यो भने तपाईँको चाहिँ अनि शीघ्र स्वास्थ्य लाभको कामना त भन्नु पर्ला नि त। त्यही समेत नभन्ने, भेट्न जानु पर्यो।
भन्नु पर्यो, भेट्न जानु पर्यो, अनि कस्तो छ अवस्था भन्न सोध्नु पर्यो।
अनि तपाईँको चाहिँ के अरे आगोमा घिउ थप्ने, तपाईँको चाहिँ घाउ लागेको छ त्यसमा नुनचुक छर्किने काम गर्न राम्रो हुन्छ? नेपाली कङ्ग्रेसको एउटा चाहिँ नेताले त्यो गलत छ। त्यसकारण चाहिँ यदि गर्ने हो भने नियमित महाधिवेशन समयमा गरौँ, होइन? नेता भनेको त्यो हो जसले चाहिँ सत्यको पक्षमा वकालत गर्न सक्छ। हजारौँ मास पश्चिमतिर छ भने पश्चिमतिर जाने होइन, पूर्वतिर जाने हो। सत्य छ भने, ठिक छ भने। अनि हामी त जता हावा लाग्यो त्यतै जान्छौँ नेता बन्नको लागि। भोलि यो चाहिँ के अरे अहिलेको चाहिँ जति पनि छन् नि ध्वंस गर्नेहरू, उनीहरूले भोट हालेर जिताउने हो त नेपाली कङ्ग्रेसको चाहिँ सभापतिमा? भोट त हामीले हाल्ने हो नि त देशभरिका र जनसम्पर्क समितिका महाधिवेशन महासमिति अनि
कङ्ग्रेसका जनप्रतिनिधि, कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले भोट, महासमिति प्रतिनिधि, जिल्ला सभापतिहरूले हाल्नु पर्यो।
महासमितिले र महाधिवेशन प्रतिनिधिले हाल्ने हो।
अब यहाँ तपाईँले अगाडि भन्नुभयो नि 23 गतेको जुन घटना घट्यो त्यति बेला तपाईँहरूले पनि कङ्ग्रेस यो सरकारबाट बाहिरिनुपर्छ भन्दै गर्दा गृहमन्त्री रमेश लेखकको मात्रै राजीनामा आयो।
हो हो राजीनामा आयो। त्यो दुःखद थियो, त्यो दुर्भाग्य थियो, त्यो गलत थियो।
कङ्ग्रेस त्यहाँ चुकेको हो,
चुक्यो, चुक्यो, त्यहाँनिर चुक्यो, कङ्ग्रेस चुक्यो।
कङ्ग्रेस त्यहाँ चुक्यो हो। त्यही प्रश्नलाई यति बेला नेताहरूले प्रश्न उठाइरहेछन् कि हामीले सरकारबाट बाहिर्यौँ भन्दा भन्दै सभापति चाहिँ ओलीसँगै बसेर सरकारलाई साथ दिनुभयो, आफ्नो पालो आउने हिसाबले उहाँले कुर्नुभयो भन्ने प्रश्न छ कि
उहाँहरूले सुन्नु न, उहाँहरू त नहीं, उहाँहरू तत्काल 23 गतेभन्दा अगाडि त तिनै गगन थापा होइनन् भने यसपछिको प्रधानमन्त्री शेरबहादुर देउवा भनेर उहाँहरूको त घाँटी जोडिएको थियो त। गगन थापा र शेरबहादुर देउवाको जोडिएको थिएन र घाँटी
सरकार सञ्चालनको संयन्त्रको सदस्य हुनुहुन्थ्यो।
हो, सदस्य हुनुहुन्थ्यो। अनि त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन उहाँहरूले? पहिलो कुरो त्यसको उत्तर चाहियो नि त हामीलाई। सरकार चलिरहँदाखेरि भागबन्डामा उहाँहरूले मन्त्री पठाउने, उहाँहरूले चाहिँ तपाईँको चाहिँ भागबन्डा हरेक ठाउँमा लिने, होइन, सभापतिसँग चाहिँ घाँटी जोडिराख्ने, जब प्रतिकूल अवस्था आयो त्यतिखेर अनि सभापतिको टाउकोमा हाल्ने, त्यस्तो पनि गैर जिम्मेवार कुरा कहीँ हुन्छ
मेरो भागको जिम्मेवारी लिएर म राजीनामा दिन तयार छु भनेर गगन थापाले भन्दै हुनुहुन्थ्यो।
भनेर हुँदैन नि, भनेर भएन। राजीनामा दिनुहोस् न त तपाईँ। उहाँ त एउटा आशा लाग्दो, भरोसा लाग्दो, सम्भावना बोकेको नेता होइन भने गगन थापा। ल गगन थापाले राजीनामा दिनुहोस्, तुरुन्त दिनुहोस्, आजको आजै दिन सक्नुहुन्छ भनेर होइन कि गरेर देखाउनु पर्यो नि त। उहाँ जसरी स्वास्थ्य मन्त्री हुँदाखेरि काम गर्नुभएको थियो राम्रो, त्यसै गरी पार्टीको महामन्त्री भएर काम गर्नुभयो उहाँले। भातृ संस्थाहरूको चाहिँ तपाईँको चाहिँ म्याद थप्या थपै हुँदाखेरि उहाँ के अरे चाहिँ मेन स्ट्रिमको चाहिँ लिडर भएर उहाँले चाहिँ के अरे त्यसलाई चाहिँ स्वीकृत गर्नुभएको छ। कुनै दिन बोल्नु भएको छ हाम्रो बारेमा? हामी जस्ता हजारौँ चाहिँ युवाहरू जो 62-63 को आन्दोलनमा 59 सालको चाहिँ कुपछि चाहिँ के अरे चाहिँ उहाँसँगै चाहिँ आन्दोलनमा लडेर कुनै कन्ट्रिब्युसनमा कम छैन हामी। अनि हामी आज किनारा लाग्दा उहाँ बोल्नुभयो, हामीले के भिख मागे हो र? टाइममा अधिवेशन गराउनुहोस्, टाइममा महाधिवेशन गराउनुहोस्। नेवी सङ्घमा चाहिँ तपाईँको चाहिँ 32 वर्षको उमेरको हदबन्दी लाउने, बिचका चाहिँ हामी के अनि के दास हो?
पार्टीमा चाहिँ नलगाउने, पार्टीमा चाहिँ लाग्नु नपर्ने।
पार्टीमा नलगाउने, पार्टीमा लाउन नपर्ने। नियम त के हो भने तपाईँको नेपाली कङ्ग्रेसको तपाईँको लाउनु पर्यो नि त, कतिमा लाउने, ल 70मा लाउने कि 60मा लाउने कि 50मा लाउने कि, ल उहाँहरूले निर्णय गर्नु पर्यो नि त। नेविसङ्घमा चाहिँ तपाईँको चाहिँ पूर्वाग्रही ढङ्गले कहिले नभएको जात्रा हाँडी गाउँ जस्तो चाहिँ हामीलाई बायस गर्नका लागि, हामीलाई समाप्त गर्नको लागि, नेतृत्व उत्पादनमा तपाईँको चाहिँ स्खलन ल्याउनको लागि चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ 32 वर्ष लाएर चाहिँ तपाईँहरू अयोग्य भन्ने, अनि उहाँहरू चाहिँ 4-5 वर्षमा भातृ संस्थाको चाहिँ महाधिवेशन नगर्ने, त्यसमा के पार्टी सभापति मात्र दोषी हो? पार्टी सभापतिसँग उहाँ महामन्त्रीहरू बोल्नु पर्दैन? खै हिजो बोलेको
यो सरकार सही गतिमा गएको छैन भनेर संसदमा त बोल्दै हुनुहुन्थ्यो है। फेरि उहाँहरू सरकार सही गतिमा चलेको छैन,
सही गतिमा चलेको छैन भनेर हुँदैन नि त। उहाँले लिखित प्रस्ताव लिनु पऱ्यो नि केन्द्रीय समितिमा, पदाधिकारीको बैठकमा लिखित प्रस्ताव लिनु पऱ्यो नि, लिनु परेन? छैन भनेर बोलेर तपाईँको चाहिँ अनि चाहिँ मिडियामा चाहिँ सस्तो लोकप्रियता कमाएर हुन्छ? गगन थापा मैले भने उहाँ एउटा भरोसा लाग्दो नेता हो, तर उहाँ किन चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ गलत बाटोतिर निर्देश गर्दै हुनुहुन्छ?
तर उहाँहरू तत्काल विशेष महाधिवेशन गर्नका लागि हस्ताक्षर चलाइराख्नु भएको छ कि नेताहरूले।
ठिक छ त, ठिक छ। विशेष महाधिवेशन उहाँहरूले चाहिँ 40% चाहिँ महाधिवेशन प्रतिनिधि महासमिति र पार्टीको चाहिँ के अरे केन्द्रीय समितिमा गर्नुहुन्छ भने विशेष महाधिवेशन होला।
अब यो
तर एउटा कुरा तपाईँलाई म यो लोकप्रिय टेलिभिजनबाट म भन्न चाहन्छु, तपाईँको कार्यक्रमबाट, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, ल लेखेर राख्नुहोस्, विशेष महाधिवेशन हुँदैन।
विशेष महाधिवेशन
त्यो मेरो धारणा होइन, पुग्दैन,
सङ्ख्या पुग्दैन। सङ्ख्याले शेरबहादुर देउवालाई नियमित महाधिवेशन बनाउनका लागि जिम्मेवारी दिन्छ,
होइन।
म्यान्डेट दिन्छ।
यस्तो शेरबहादुर देउवाले नै महाधिवेशन गर्नुपर्छ, उहाँको विकल्प छैन भन्न खोजेको होइन, त्यो पनि प्रष्टसँग सुने हुन्छ। मेन कुरो के हो भने पार्टी सभापति तपाईँको नेपाली कङ्ग्रेसको मरणासम्म हुने गरेर तपाईँको चाहिँ ज्यान मार्ने उद्देश्यले चाहिँ चक्कु हानेर तपाईँको चाहिँ सख्त घाइते भएर चाहिँ हस्पिटलको बेडमा छटपटाइरहँदा अनि पार्टीको चाहिँ महामन्त्रीले विशेष महाधिवेशन हुनुपर्छ, सभापतिले सबै गलत गर्यो, पार्टीलाई समाप्त गर्यो भनेर भन्न पाइन्छ? उहाँले जिम्मेवारी लिन पर्दैन? अनि उहाँको महामन्त्री लगायत अरू नेताहरूको घर जलाएको के उहाँहरूले गलत गरेर हो त? गलत त नगरेर हो नि त। नेपाली कङ्ग्रेस भएकै कारणले आगो लगाएको हो नि त। नेपाली कङ्ग्रेस भएकै कारणले तपाईँको चाहिँ खोजी खोजेर चाहिँ कुटपिट गरेको हो नि त। हरेक नेपाली कङ्ग्रेसलाई कङ्ग्रेस भएको कारणले हिजो जसरी माओवादीले आक्रमण गर्थ्यो त्यसरी आज दुर्गा प्रसाईका मान्छेहरूले, प्रचण्डका मान्छेहरूले, राजसभाका मान्छेहरूले तपाईँको चाहिँ खोजी खोजेर आगो लगाएको होइन नेपाली कङ्ग्रेसका नेताहरूको घर घरमा। अनि त्यो के हो त? त्यो के उहाँहरूले अपराध गरेर लगाएको आगो हो? होइन नि त्यो त।
उहाँहरू
यसो गरौँ न, यसो गरौँ, अब के गरौँ भने जेनजीको आन्दोलन छ। अब म पनि तपाईँको चाहिँ के अरे 44 वर्ष पुगेँ, 40 वर्षभित्रको नेतृत्व दिउँ न त। अब 40 वर्ष मुनिकोलाई जेनजी भनेर तपाईँको 27-28 वर्षको हुन्छ, 40 वर्षभित्रकोलाई नेपाली कङ्ग्रेसको नेतृत्व हस्तान्तरण गरौँ।
40 वर्ष मुनिकोलाई
दुई पटकभन्दा बढी संसद भएको मान्छेले पनि तपाईँको के गर्नु पर्यो? त्याग्नु पर्यो। दुई पटकभन्दा बढी केन्द्रीय समितिमा आएको मान्छेले पनि त्यो त्याग्नु पर्यो।
त्यसपछि हुन नपाउने,
दुई पटकभन्दा बढी मन्त्री खाएको मान्छेले पनि त्याग्नु पर्यो। ल हामी पनि रिटायरमेन्ट गर्छौँ। म 44 वर्षको भएँ, म छातीमा हात राखेर भन्छु म पनि रिटायरमेन्ट लिन्छु। तागत छ,
अरू नेताले लिने कि नलिने, हैन?
लिनुपर्छ।
जो प्रश्न उठाउने छन् तिनीहरूले लिने कि नलिने।
त्यसैले तत्काल आफ्नो अनुकूल व्याख्या गरेर, आफ्नो दुनो सोझ्याउने गरेर, आफूलाई फाइदा हुने गरेर कहिले पनि एजेन्डा उठाउनु हुँदैन।
तर नेपालमा
तागत छ, तागत छ। 40 वर्ष मुनिको चाहिँ नेतृत्व नेपाली कङ्ग्रेसमा स्थापित गर्ने। ल म घोषणा गर्छु यहीँबाट, म ल तपाईँहरू तयार हुनुहुन्छ भने म ल नेपाली कङ्ग्रेसको आज चाहिँ तपाईँको 30-31 वर्ष हो मैले राजनीति गरेको, नेवी सङ्घबाट नेपाली कङ्ग्रेस आइपुग्दा जीवनको महत्त्वपूर्ण क्षण मैले गुजारेको छु जनता र राष्ट्रका पक्षमा। ल मैले घोषणा गरेँ, तपाईँ गर्न सक्नुहुन्छ? अनि कुरा ठुला ठुला गर्ने, इमान्दारिताका गर्ने, तपाईँको चाहिँ के अरे लोभ लाग्दा गर्ने अनि आफू पद नछोड्ने। ल राजीनामा दिन्छु भन्नुभएको छ महामन्त्री, राजीनामा दिनुहोस् न त पहिला, त्यसपछि तपाईँको पक्षमा हामी चाहिँ झन्डा उठाएर लाग्छौँ। ल पहिला राजीनामा दिनुहोस् महामन्त्रीबाट।
पहिला महामन्त्रीबाट राजीनामा दिनु पर्यो, त्यसपछि तपाईँहरू पनि झन्डा उठाउनुहुन्छ,
तपाईँको चाहिँ माछा त्यो चाहिँ हुन्छ नि नदीमा माछा छ भने ढुङ्गाभित्र हात हाल्ने, सर्प छ भने बाहिर निकाल्ने, यस्तो गलत काम गर्नुहुन्न। पार्टीलाई कमजोर बनाउने, व्यक्ति रोने, त्योले चल्दैन। घरलाई तपाईँको कमजोर बनाउने, घरको कोठा चाहिँ बलियो चाहिन्छ भनेर हुन्छ? घर बलियो बनाउनु पर्यो नि पहिला। पार्टी कमजोर भएको छ, सबै यो व्यक्तिगत लोकप्रियताका नाममा पार्टी कमजोर भएको छ। आज
त्यसलाई सच्याउनु पर्यो।
पार्टी कमजोर भनेको लोकतन्त्र कमजोर हुनु हो। लोकतन्त्र कमजोर हुनु भनेको यो देशको राष्ट्रियता कमजोर हुनु हो। म भोलि यो देशको प्रधानमन्त्री भएर मैले के गर्ने? देशै नरहेपछि, देशै कमजोर भएपछि।
तर तपाईँले अगाडि जो शब्द भन्नुभयो नि, लोकतन्त्र ल्याउनका लागि, गणतन्त्र ल्याउनका लागि लडेका नेताहरूमाथि अझ पछिल्लो समय जो प्रचण्डको सरकार बनेको बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाउँछु भन्दै गर्दा सभापति शेरबहादुर देउवाले बालेनलाई पक्राउ गर्नु हुँदैन भनेर रोकेको कुरा सीके राउतले भन्दै हुनुहुन्थ्यो।
हो
तर होइन, सामाजिक सञ्जाल बन्द भएर यो गल्ती भयो, सामाजिक सञ्जाल खुलाऊ भनेर पनि देउवाले भन्नुभएकै थियो।
हो,
तर उहाँ देउबामाथि नै आक्रमण किन भयो जस्तो लाग्छ तपाईँलाई?
मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, देउबामाथि आक्रमण हुनुको एउटै कारण हो, देउबा लोकतन्त्रवादी हो। देउबाले 11 वर्ष लोकतन्त्रका लागि, जनतालाई माली बनाउनका लागि, जनतालाई सार्वभौमसत्ता सम्पन्न अधिकार दिनका लागि 11 वर्ष जेल जीवनयापन गर्नुभयो। 14-15 वर्षदेखि चाहिँ निरन्तर आजसम्म उहाँ लड्नुभयो। उहाँ चाहिँ जहिले पनि पीडित हुनुभयो, तर जनताको पक्षमा बोल्न र लड्न छोड्नु भएन। त्यही कारणले जब शेरबहादुर देउवालाई कमजोर गरिन्छ, जब शेरबहादुर देउवालाई समाप्त गरिन्छ, त्यसपछि हाम्रो रजाइ हुन्छ भन्ने मनसायले ग्रस्त भएका यी रासोपाहरू, तपाईँको चाहिँ यो दुर्गा के अरे परसाईहरू र माओवादीका केही मान्छेहरू गएर र त्यो चोर डाँका फटाहरू लुटेराहरू गएर त्यसरी आक्रमण गरिएको छ। ती आक्रमणकारीहरूलाई तपाईँको हामीले चिनेका छौँ, खोजिरहेका छौँ। सरकारले कारवाही गरोस्। यदि सरकारले कारवाही गर्न सक्दैन भने त्यतिखेर टिट फर ट्याट गर्न हामी तयार छौँ।
त्यहाँ घर जलाउने, कुटपिट गर्ने, आगजनी गर्ने, आक्रमण गर्ने माथि तपाईँहरूले छोड्नुहुन्न।
हो, जेन्जीले त जलाएको होइन नि त, जेन्जीको त्यो माग थिएन नि त। जेन्जीले तपाईँको चाहिँ सिंहदरबार जलाएको होइन नि, राष्ट्रपति कार्यालय सर्वोच्च जलाएको होइन नि, घर घरमा गएर जलाएको होइन नि। धमिलो पानीमा माछा मार्नेहरू, चोर डाँका फटा, यही रवि लामिछाने जस्ता चाहिँ गैर जिम्मेवार मान्छेहरू, डुप्लिकेट चाहिँ के अरे पेपर बनाएर जेल फोडेर जेलमा आगो लगाएर आफ्ना के अरे पार्टीका सांसदहरूलाई बोलाएर तोडेर भाग्नेहरू, त्यस्ता व्यक्तिहरू र जो जेलबाट निस्केका छन् अभियुक्तहरू, ती पनि यसमा संलग्न छन् यो घटनामा।
जेलबाट आएका मान्छेहरू यहाँ संलग्न छन्।
हो, केही मान्छेहरू यसमा संलग्न छन्,
यसको डिजाइन तपाईँले भने जस्तै यसको डिजाइन दुर्गा परसाई, रवि लामिछाने
धेरै पहिलादेखि भएको छ। रवि लामिछाने, प्रचण्ड र अनि अरू पनि छन् यसमा, केही पनि मिसे।
अरू पनि मिसिए। जब कारागारबाट कैदीहरू भागे त्यसपछि टार्गेट बन्यो बुढा नीलकण्ठ हो।
कङ्ग्रेसीहरूको तपाईँको लिस्ट बनाएर, एमालेहरूको लिस्ट बनाएर छानी छानी तपाईँको चाहिँ आगो लगाइएको छ। के यिनीहरूले चाहिँ तपाईँको ल भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्दै गरेन म भन्दिनँ। हिजो नेपाली कङ्ग्रेसका कतिपय नेताहरू जेल पनि बसे भ्रष्टाचार गरेर, नेपाली कङ्ग्रेसले बनाएको हो नि त, अख्तियार बलियो, जेल पनि बस्नुभयो उहाँहरू। उहाँहरूलाई चाहिँ आजीवन चाहिँ तपाईँको चाहिँ फौजदारी अभियोग लागेर राजनीतिमा पनि आउनु भएन, आउन सक्नु भएन, आउन पाइएन कानुनले गर्दा। अझ पनि तपाईँको चाहिँ दुधले नुहाएका छन् म भन्दिनँ, भ्रष्टाचार गरिएकै छ, कर्मचारीले होस् जुनसुकै पार्टीकोले होस्, भ्रष्टाचार कहीँ न कहीँ भएको छ। तर त्यसको पनि त तपाईँको कानुनी उपचार होला नि त, कानुनले त्यसको चाहिँ निराकरण गर्ला नि त।
तर यहाँ त
हातमा कानुन लगेर अनि त्यो समाप्त गर्ने भने त त्यो त तपाईँको चाहिँ अभियुक्त भएन भने।
अहिले मानिसहरू भनिरहेका छन्, सामाजिक सञ्जालतिर देखिराख्नु भएको छ, नेताहरूका घर जलाएर ठिक गर्यो भन्ने खालको भाष्य बनाइँदैछ कि।
यो देशमा, यो समाजमा जहाँ म हुर्केँ, यो समाजमा, त्यो समाजमा तपाईँको अलिकति पढ्न लेख्न जान्ने मान्छेहरू बाहिर गए, बाहिर गएर पनि विदेशमा गएर पनि देशमा चाहिँ तपाईँको त्यो आगोमा घिउ थपिराख्ने, यहाँको चाहिँ माहौललाई भत्काइराख्ने, यहाँको माहौललाई चाहिँ तपाईँको चाहिँ गलत बाटोतिर निर्देशित गरिराख्ने, सही गरेको कामलाई कहिले नभन्ने, गलत गरेको कामलाई चाहिँ तपाईँको चाहिँ त्यसमा बुस्ट गरिदिने। यस्तो समाजले तपाईँको चाहिँ देश परिवर्तन हुँदैन, यस्तो समाजले देश समृद्धिको बाटोतिर जान सक्दैन। खुला मनले तपाईँको पुलिसलाई हेर्नु त, पुलिसले पहिला चाहिँ छानी छानी चाहिँ जेन्जीका केटाहरूलाई बिचरा अबोध बालबालिकालाई चाहिँ गोली हानेर मार्यो। अनि ती पुलिसलाई तपाईँको चाहिँ पछि रक्ताम्य हुने गरेर बिचरा चाहिँ पिटी पिटी मारियो, कति घाइते भए। आखिर नेपालीकै छोराछोरी हो नि त, कसैले जित्यो त यो घटनामा? 23 र 24 गतेको घटनाले कुनै नेपालीले जित्यो? कुनै व्यवस्थाले जित्यो? आखिर सबैले हार्यो नि त हामीले। आखिर त्यो ध्वंस गर्दाखेरि त आनन्द आयो होला, सामाजिक सञ्जालमा लेख्दाखेरि त तपाईँको चाहिँ अहिले पनि आनन्द आउला, तर आफ्नो अन्तर हृदयलाई सोध्नुहोस् त, कति कति क्षति भएको छ यो देशलाई, हामीलाई कति क्षति भएको छ।
तर जलेका प्रमाण, अख्तियारमा आगो लगाइन्छ, सर्वोच्च अदालतमा आगो लगाइयो, सिंहदरबारमा आगो लगाइयो, अदालतका विभिन्न कागजातहरू नष्ट गरियो।
हो, अनि तिनीहरूको के सिंहदरबारले के दोष गरेको थियो ल भन्नुहोस् त? सर्वोच्चले के दोष गरेको थियो? अनि त्यो के अरे राष्ट्रपति कार्यालयले के दोष गरेको थियो? कसैको बिगारेको छ तिनीहरूले? छैन नि। त्यो त अमूर्त चाहिँ सम्पत्ति हो नि त, अचल सम्पत्ति। त्यो त हरेक नेपाली नागरिकको चाहिँ सेयर लाग्छ नि त त्यसमा, अपनत्व छ नि त, स्वामित्व छ नि त। तपाईँको त्यो कुरालाई आत्मसात नगरेर भावनामा बगेर उग्र भएर तथा नाम छेद विच्छेद गरेर सिंहदरबारभित्र मात्र एउटा चाहिँ उसले चाहिँ अध्ययनले भनेको छ 1000 भन्दा बढी गाडीहरू जलेका छन्, बाहिर पनि जलेका छन् गाडीहरू, अनि होटल जलाइएका छन् तपाईँको चाहिँ। अनि टुरिस्टहरू आउँछ यो देशमा। हामीले बन्न चाहने चाहिँ डक्टर, तर हामी अध्ययन गर्दैनौँ। बन्न चाहने चाहिँ इन्जिनियर, हामी डक्टर के अरे पढ्न चाहँदैनौँ। अनि हामी चाहिँ खेती गर्दाखेरि हामी चाहिँ के को गर्छौँ? कोदोको खेती गर्छौँ, कोदोको चाहिँ बियाँ सार्छौँ, अनि त्यसको चाहिँ तपाईँको चाहिँ फल के को फल्ने बेला के को आशा गर्छौँ? बासमती धानको गर्छौँ, होइन? अनि त्यसरी चाहिँ तपाईँको चाहिँ बन्छ देश।
यो नितान्त घुसपेट हो, घुसपेट हो।
100% घुसपेट हो, 100% घुसपेट हो। सुरक्षा निकाय सबै चाहिँ तपाईँको चाहिँ निरीह भए, होइन? उहाँहरूले केही गर्नु भएन। म एउटा नेपाली नागरिक हुनुको नाताले उहाँहरूप्रति आपत्ति व्यक्त गर्न चाहन्छु।
उनीहरूले केही गरेन। सिंहदरबार जल्दा पनि न त्यहाँ मुख दर्शक।
मुख दर्शक भएर बसे।
नेपाली सेनाको भूमिका कस्तो देख्नुहुन्छ?
मैले
जो सिंहदरबार जलिरहेको छ तर त्यहाँ कुनै प्रतिक्रिया आएन।
त्यो मैले भनिसकेँ, सुरक्षा निकायहरू जो छ तिनीहरू मुख दर्शक बनेर बसे।
अब यहाँ प्रश्न, नेताको घरमा पैसा रहेछन्, बङ्कर बनाइएको रहेछ भन्ने खालको विभिन्न टिका टिप्पणी आइरहेका छन् के त्यो भिडियोले देखाएको छ। मान्छेहरूले के भन्छन्, नेता भनेका भ्रष्ट हुँदा रहेछन्, घरभित्र अकुत सम्पत्ति राख्दा रहेछन् भन्ने प्रश्न उठाइएको छ।
त्यो सम्पत्ति, त्यो जुन चाहिँ पैसा देख्नुभयो, त्यो पैसा तपाईँले पनि देख्नुभयो
सामाजिक सञ्जालहरूमा भिडियोमा आइरहेछ यो।
हो। त्यसैले अहिले के छ भने तपाईँको चाहिँ कुनै पनि ठाउँमा आगो लागेको पैसा ल्याएर यो चाहिँ शेरबहादुर देउवाको घरको, यो चाहिँ प्रचण्डको घरको, यो चाहिँ ओलीको घरको भनेर यसैमा आगोमा घिउ थप्ने काम भएको छ। होला, उहाँहरूले चाहिँ कमाइ गरेको पनि होला, किनभने डाक्टर आर्जु चाहिँ दिनकै $500 खानुहुन्थ्यो एनजिओमा काम गर्दाखेरि, पैसा होला नि त, सम्पत्ति होला। यदि हामीलाई डाउट लाग्छ भने, शङ्का लाग्छ भने तपाईँको चाहिँ के गरौँ त भन्दाखेरि छानबिन आयोग बनाऊँ। छानबिनमा स्रोत खुलेन भने कारवाही होला, होइन भने तपाईँको चाहिँ के अरे नभएका चाहिँ कुराहरू मार्केटमा ल्याएर अतिरञ्जित गरेर तपाईँको चाहिँ मैले त के पनि सुनेको छु भने अब कति सत्यता छ थाहा छैन, डुप्लिकेट पैसा छाप्ने, त्यहाँ छापेर लिएर त्यहाँ जलाएर अनि त्यो चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि सामाजिक सञ्जालमा हाल्ने, त्यस्तो समेत देशद्रोही काम गरेको छ भन्ने मैले सुने। अब कति सत्यता हो यथार्थ हो त्यो त छानबिनले देखाउला, होइन?
अनि अर्को कुरो चाहिँ के हो भने त्यहाँ पैसा देखिएको छ भने चोरहरूले, डाँकाहरूले, जो लुटेराहरू छ तिनीहरूले त खल्टीमा हाल्ला नि त, आगो लाउला र भने। जसरी चाहिँ वाणिज्य बैङ्क लगायत अन्य बैङ्कहरूमा चाहिँ लुटियो,
घरको छतबाट पैसा भेटियो भनेर छरेको पनि दृश्यहरू देखिए।
त्यो छरेको भन्ने छ। अब मलाई त त्यो पैसा हो कि के हो कन्फ्युजन छु होइन, म यही हो भनेर भन्न सक्दिनँ। तर पैसा देख्यो भने त्यसरी लुट्न जानेहरू खल्टीमा पहिला हाल्छन्, सुन पहिला हाल्छन्, पैसा पहिला हाल्छन्। त्यति हो मेरो बुझाइ है, कसैले छर्दैन।
तर प्रचण्ड र देउबाको घरमा 2-3 दिनसम्म पनि मान्छेहरू पुरै भिड लागेको देखिन्थ्यो कि उनीहरू यहाँ पैसा छ भनेर कोट्याइराखेको, उता केही ऊहरू निकालिरहेको, छानिरहेको दृश्यहरू,
त्यो त मैले पनि तपाईँको सामाजिक सञ्जालमा देखेँ, मिडियामा देखेँ, त्यो आएको देखेँ। तर तपाईँ त्यही ठाउँमा त पुग्नु भएन होइन। नपुगेपछि त्यो के हो भन्ने कुरो त हामी ठोकुवा गरेर त भन्न सक्दैनौँ नि त। मान्छे त गयो, त्यो जानेवालाले कति पायो भन्ने कुरा पनि मेजर कुरा हो नि त। पायो कि पाएनन्। अब पानीको ट्याङ्की जो छ त्यसैलाई तपाईँको चाहिँ के अरे पैसा हाल्ने सुरुङ भनिदिएको छ, 2-3 रुममा चाहिँ पुरा अरबौँ पैसा छ भनिदिएको छ,
जलेका पैसाहरू भनेर देखाइएको छ।
देखाइएको छ। अब त्यो त छानबिन गरेपछि थाहा होला। अहिले त हामीले के भन्ने हो भने तपाईँको चाहिँ त्यति पैसा कसैले राख्दैन, त्यो गलत कुरा हो होइन। अतिरञ्जित नगरौँ। छानबिन आयोग बनेकै छ, गौरी प्रसाद कार्की कसको उसमा, गौरीबहादुर कार्कीकोमा, त्यसले छानबिन गर्ला, सत्य तथ्य रिपोर्ट ल्याउला, त्यसपछि जे हो त्यही होला। स्रोत खुलेन भने कारवाही होला, जोसुकै भए पनि। स्रोत खुल्यो भने केही नहोला।
अब यहाँ नेताहरूलाई जस्तो युवा पुस्ता अब राजनीतिमा हाबी हुनु पर्यो, युवा पुस्ताले नेतृत्व गर्नु पर्यो भनिरहँदा जेनजीको जुन माग थियो त्यो माग अनुसार सरकार बनेको देख्नुहुन्छ तपाईँ?
जेनजी त तपाईँको चाहिँ आन्दोलन गर्यो, अगाडि बढ्यो, उसले उपलब्धि पनि हासिल गर्यो, ऊ कता गयो, स्याडोमा गयो। तर त्यहाँ अब चाहिँ यो के अरे सुदन गुरुङ भन्ने मान्छे 34 के अरे 35 कि 36 वर्ष, कति 38 वर्षको मान्छे हो अरे।
38 वर्ष
अनि त्यो जेनजी हो र के त्यसलाई चाहिँ भगवान्ले जेनजी भनेर चाहिँ फेरि जन्माएको हो र भने 1997देखि चाहिँ 2012सम्म 2012सम्म त्यसलाई चाहिँ फेरि फेरि जन्मायो र भने के त्यो 28 वर्ष मुनिको हो?
तर हाबी उहाँ भएर मन्त्रीदेखि प्रधानमन्त्रीसम्म बनाउन सफल हुनुभयो कि फेरि
त्यही त यहाँ आश्चर्यजनक छ। जो मेन जेनजी हो त्यो ओझेल पर्यो, स्याडोमा पर्यो, ऊ कहाँ छ थाहा छैन। जो घुसपैठ भएका चाहिँ व्यक्तिहरू थिए उनीहरूले चाहिँ लुटपाट पनि गरे, उनीहरूले आगजनी पनि गरे, उनीहरूले जिउँदै मान्छेको शरीरमा आगो पनि लगाए, के अरे जिम्मेवार मान्छेलाई कुटपिट पनि गरे। तर जेनजीहरू साइड गए, उनीहरूले सरकार पनि बनाए। अहिले मैले भन्नुहुन्छ उहाँ सुदन गुरुङजी के भन्नुहुन्छ, मैले यो संविधान राख्ने कि छोड्ने? ए त्यो सुदन किराँतीको बाउले बनाएको हो यो संविधान। यो संविधान बनाउँदा यहाँ चाहिँ रगतका खोलाहरू बगेका छन्, यहाँ चाहिँ पसिना बगेका छन्, व्यवस्था परिवर्तन भएको छ। त्यसले एकजनाले चेन्ज गरेर चेन्ज हुन्छ संविधान? वीरता हो त्यसको। हामी हात बाँधेर बस्छौँ। एउटा कुरा कान खोलेर सुन, राम्रोसँग सुन, हामी जन्म्यौँ भनेर जन्म्या होइन, आकस्मिक जन्म्या हो, तर मृत्यु निश्चित छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। 50 वर्षपछि पनि मरे पनि मर्नुपर्छ, आज मरे पनि मर्नुपर्छ। त्यसैले अन्यायका विरुद्धमा लड्नलाई जन्मेको हामी हौँ, मान्छे हौँ। नेवी सङ्घ, तरुण दल र नेपाली कङ्ग्रेस महिला सङ्घ लगायत हामीहरू टाउकोमा कफन बाँधेर तयार हुन्छौँ हामी प्रतिवाद गर्नका लागि। ध्यान दिएर सुन,
देशको देशमा
हो, देशको अस्मिता जोगाउनका लागि, देशको राष्ट्रियता जोगाउनका लागि, देशको स्वाधीनता जोगाउनका लागि, यो देशका जनतालाई सार्वभौमसत्ता सम्पन्न यथावत राख्नका लागि जुनसुकै मूल्य पनि हामी चुकाउन तयार छौँ। धम्की दिएर तथानाम गैर जिम्मेवार भएर, असभ्य भएर टिकटकमा र फेसबुकमा जहाँ लेखिएको छ एक एक गरेर आऊ मसँग, एक एक गरेर आऊ, म तिमीहरूसँग मुकाबिला गर्न तयार छु। धम्काएर हुन्छ, थर्काएर हुन्छ, आगजनी गरेर हुन्छ? धम्की दिने। हामी लडेर आएका हौँ। हिजो माओवादीका बन्दुकसित पनि लड्या हो, हिजो सेनाका बन्दुकसित पनि लड्या हो। सङ्कटकालमा अन्याय, अत्याचार, दमन, शोषणका विरुद्ध पनि लडेको हो, लडेर आएको, अझ लड्ने हो। एक मुठी सास रहन्जेलसम्म, एक थोपा रगत रहन्जेलसम्म लड्ने हो। होइन, अहिलेको आवश्यकता देशलाई अगाडि बढाउने हो, शान्ति कायम गर्ने हो, सहमति, एकता र सहकार्य गरेर अगाडि बढ्ने हो भने हामी हात मिलाउन तयार छौँ। अगाडि बढौँ, देशलाई अगाडि बढाउँ, रोजगारीको सिर्जना गरौँ। हाम्रा सबैभन्दा ठुला शत्रुका रूपमा रहेका गरिबी, अभाव, अशिक्षालाई अन्त्य गरौँ, बेरोजगारी कायम गरौँ, उद्योगहरू खोलौँ र अगाडि बढौँ। होइन प्रतिशोधको राजनीति गर्ने हो, अलग विचार राखेकै भरमा प्रतिशोध लिने हो, शत्रु देख्ने हो भने we are ready.
तर संविधान अहिले कोमामा छ। संविधान अनुसार त देश चलेको छैन। संविधान बाहिरबाट प्रधानमन्त्री बनाइयो है।
केही होइन, संविधान
अझै उहाँहरू भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित कि प्रधानमन्त्री चाहियो कि राष्ट्रपति चाहियो, अन्यथा हामी फेरि सडकमा आउँछौँ।
ठिक छ त।
उहाँहरूले धम्की दिइराख्नु भएको छ अहिले पनि।
तपाईँहरू जेनजीले चाहिँ आन्दोलन उठाउने, माग राख्ने, अघि पनि मैले निवेदन गरेँ। अनि निर्णायक मोडमा तपाईँहरू साइड लाग्ने, संसद विघटन हुने, जुन संसदको दुई तिहाईले संविधान परिवर्तन गर्न मिल्छ, के अरे सरी संशोधन गर्न मिल्छ, अनि त्यो संसद चाहिँ विघटन गर्नुहुन्छ तपाईँहरू। अनि कहाँबाट चाहिँ प्रत्यक्ष के अरे राष्ट्रपतिको निर्वाचनको कुरा आयो, कहाँबाट चाहिँ प्रत्यक्ष चाहिँ के अरे प्रधानमन्त्री निर्वाचन हुन्छ? त्यो पनि त संशोधन गर्ने विधि होला, विधान होला। यो संविधानले 2072 सालको संविधानले अहिलेको चाहिँ सरकारलाई चिन्दैन, त्यो सत्य कुरा हो। कुनै धाराबाट बनेको पनि छैन, मर्मबाट। मर्म के त भन्दाखेरि संविधानको मर्मबाट बनेको छ यो। यो किन बन्यो त भन्दाखेरि त्यही 23-24 गतेको आन्दोलनको जगमा रहेर त्यो आन्दोलनको शक्तिबाट शक्ति प्राप्त गरेर यो चाहिँ अहिले सरकार बनेको छ। हामीले पनि यसलाई चाहिँ समर्थन गर्नुपर्छ। र अब तोकिएको समयमा आम निर्वाचन हुनुपर्छ फागुन 21 गते, अनि त्यो फेरि निर्वाचन निष्पक्ष भयरहित निर्वाचन सम्पन्न हुनुपर्छ। मताधिकार जसले प्रयोग गर्छ तिनीहरूलाई निर्भीक तरिकाले चाहिँ मतदान गर्न दिनुपर्छ। होइन भने फेरि यसमा कोही कतैबाट चाहिँ तपाईँको चाहिँ शक्ति प्रयोग गरेर यो निर्वाचनलाई गलत बाटोतिर लिन खोज्यो भने फेरि हामीलाई सही हुँदैन,
निर्वाचन तोकिएकै समयमा हुनुपर्छ।
हुनुपर्छ। हो।
तर अब निर्वाचन अघि कङ्ग्रेस महाधिवेशन कि निर्वाचन पछि भन्ने प्रश्न फेरि उब्जिन्छ कि निर्वाचन पछि महाधिवेशन अर्को वर्ष मङ्सिरमै हुने हो कि अथवा यही मङ्सिरमा गर्नुपर्छ भन्ने हो कि?
अब यस्तो छ, मैले अघि पनि भने नियमित महाधिवेशन जुन महाधिवेशन हुनुपर्छ त्यो महाधिवेशन समयमै हुनुपर्छ। 4 वर्षमा जुन महाधिवेशन हुनुपर्ने थियो त्यो अनुसार यो मङ्सिरमा हुनुपर्छ। महाधिवेशन सकाइसकेपछि पुस माघ फागुन हो नि त, लगभग 2.5 महिना एबोभ हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ निर्वाचनलाई यसले कुनै असर गर्दैन। तर विशेष महाधिवेशनमा हामी लाग्यौँ भने त्यसले लगभग चैत फागुन चैततिर जान्छ कि फागुन वा चैततिर जान्छ, त्यसले चाहिँ त्यो उसलाई चाहिँ डिस्टर्ब गर्छ, निर्वाचनलाई डिस्टर्ब गर्छ। त्यो विशेष महाधिवेशन अहिलेको परिस्थितिमा हुनै सक्दैन। जो विशेष महाधिवेशनको चाहिँ वकालत गरिराख्नु भएको छ उहाँहरूलाई पनि स्वयं थाहा छ कि यो विशेष महाधिवेशन हुन सक्दैन। अब उहाँ भन्नुहुन्छ जेनजीको माग हामीले पुरा गर्ने हो, जेनजीलाई नेतृत्वमा ल्याउनुपर्छ भन्नुहुन्छ। उहाँहरू हुनुहुन्छ 50, 52, 54 वर्षको, 55 वर्षको हुनुहुन्छ। त्यसैले हामी यदि चाहिँ जेनजी साँच्चीकै चाहने भने जेनजीकै पनि कुरा नगरौँ। मैले अघि पनि निवेदन गरेँ नि, 40 वर्ष मुनिकालाई छोडिदिउँ, म पनि 44 वर्षको भएँ होइन, रिटायर गरेर ल्याउँ त हामी सबै,
सबै रिटायर भएर।
फ्रेस म्यान्डेट दिउँ, फ्रेस नेतृत्व दिउँ। 101 छन्, मास्टर्स गरेको, पिएचडी गरेको, तपाईँको टेक्निकल विषयमा चाहिँ तपाईँको एमडी गरेको, एमई गरेको, एमएन गरेको थुप्रै छन् नि युथहरू, उनीहरूलाई दिउँ न, फ्रेस युथहरूलाई दिउँ।
अब यहाँ शेरबहादुर देउवाले ल छिट्टै मङ्सिरमा महाधिवेशन गरौँ, जे जे भयो भयो, अब म उहाँले अगाडि नै म महाधिवेशन गराउँछु, अब उहाँलाई विधानले पनि दिँदैन, म सभापति पनि हुँदैन, तिमीहरू सम्हाल भन्ने अवस्थामा कतिपय नेताहरूले के प्रश्न उठाइरहेछन् भने शेरबहादुर देउवाले कार्यभाग पनि दिन सकिन्छ। हिजो गिरिजाप्रसाद कोइरालाले पनि दिनुभएको थियो, त्यो त्यसै गरी विगतका नेताहरूले जो आफू पदमा रहँदा कार्यभाग दिएका थिए, हो बीपीले किसुनजीलाई दिनुभएको थियो, त्यसै गरी शेरबहादुर देउवाले कार्यभाग दिनुपर्छ भन्ने प्रश्न पनि गरिरहेका छन् कि
हो, दिनुभएको थियो, बीपीले किसुनजीलाई पनि दिएको थियो। होइन, अब यस्तो छ, कुरो के छ भने तपाईँको चाहिँ जुन अहिले चाहिँ अब हाम्रो सन्निकट नियमित महाधिवेशन आउँदैछ, त्यसमा जानका निमित्त तपाईँको शेरबहादुर देउवाले अब फराकिलो छाती गर्नुभयो होइन, उहाँले ठिक छ अब मैले यत्रो वर्ष भएँ भनेर अर्कोलाई चाहिँ कार्यभाग दिनुहुन्छ, त्यो उहाँको इच्छा होइन। उहाँले चाहिँ म आफै महाधिवेशन गर्छु, आखिरी विधानले पनि मलाई दिँदैन, मैले चाहिँ नेतृत्व छोड्छु भनेकै छु होइन। उहाँले चाह्यो भने त 82% छ केन्द्रीय समितिमा, विधान संशोधन हुनसक्छ नि त। तर उहाँले इमान्दारी साथ के भन्नुभएको छ भने म यसपछि चुनाव लड्दिनँ भन्नुभएको छ होइन, त्यो त ठुलो कुरा हो नि त। अब अन्तिममा उहाँले चाहिँ महाधिवेशन गरेर म जान्छु भने त्यो पनि ठिक छ। पार्टीभित्र छलफल गरौँ, एकताबद्ध भएर सहमति गरेर कसरी पार्टीको, लोकतन्त्रको, राष्ट्रको बृहत्तर हितमा हुनसक्छ निर्णय, त्योबाट जाउँ। हरेक चाहिँ के अरे एजेन्डाहरू खुला राखौँ, बहस गरौँ, छलफल गरौँ।
हस्ताक्षर गरेर केही हुनेवाला छैन।
यो एउटा कुरा तपाईँलाई निवेदन फेरि गर्न चाहन्छु, विशेष महाधिवेशन भनेको सिधै पार्टीलाई फुटको सङ्घारमा लिने एउटा महत्त्वपूर्ण लाइन हो, पार्टी के अरे पार्ट हो यो।
फुटाउने रणनीति हो त, पार्टी फुटाउने रणनीति।
हो होइन, म महामन्त्रीज्यूहरूलाई यो पार्टी फुटाउन खोजेको भन्न खोजेको होइन, मैले भन्न खोजेको विशेष महाधिवेशन किन हुन्छ त भन्दाखेरि नेतृत्वले चाहिँ तपाईँको चाहिँ जनविरोधी काम गर्यो, नेतृत्वले चाहिँ पार्टी विरोधी काम गर्यो, नेतृत्वले चाहिँ के अरे राष्ट्रविरोधी काम गर्यो भने विशेष महाधिवेशन बोलाएर नेतृत्वलाई कारवाही गरेर नयाँ नेतृत्व छान्ने हो। समय नपुगिसकेपछि, अहिले त तपाईँको समय पुगिसक्यो त, 4 वर्ष तपाईँको मक्सिरभन्दा यता के गर्नुपर्छ? विशेष महाधिवेशन हुनुपर्छ। उहाँले त्यो बुझ्नु भएको छ कि विधान के अरे ड्राफ्ट गर्न बस्ने मान्छेले बुझ्या हुँदैन, उहाँहरूलाई राम्रोसँग थाहा छ विशेष महाधिवेशन हुन सक्दैन। किन हुन सक्दैन त भन्दाखेरि विधानले पनि दिँदैन। अब मक्सिरमा त अहिले अब चाहिँ यो महिना लगभग लगभग दसैँ हुन्छ, त्यसपछि तिहार हुन्छ, मक्सिरमा के हुन्छ ठ्याक्कै हामी पुग्छौँ। मक्सिरमा तपाईँको चाहिँ विशेष महाधिवेशन हुन्छ त? हुँदैन। विशेष महाधिवेशन हुने हो भने त योभन्दा पहिला भइसक्नु पर्थ्यो
प्रक्रिया चालिसक्नु पर्थ्यो।
तपाईँ। हो, चार वर्षभित्र जुन महिनामा अधिवेशन भएको छ महाधिवेशन, त्योभन्दा यतै 3-4 महिना पहिले नै यो विशेष महाधिवेशनमा गइसक्नु पर्थ्यो कि। अहिले हामी धेरै लेट भइसक्यौँ। अब के उहाँले चाहिँ बुझेर बुझ पचाउनु भयो कि अब के हो मलाई थाहा छैन, तर एकचोटि यो नेपाली कङ्ग्रेसको विधान चाहिँ देशभरिका साथीभाइहरूले एकचोटि अध्ययन गरौँ, अध्ययन गरेर अनि चाहिँ बोलौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, जुन अवसर प्रदान गर्नुभयो त्यसका निमित्त आभारसहित धन्यवाद।
पक्कै पनि नेपाली कङ्ग्रेसभित्र उठिरहेको विशेष महाधिवेशनको हस्ताक्षर अभियान र महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पुष्पकुमार साई। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।